संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति अध्यक्ष, अनि मेरो छेउमा हुनुहुन्छ राम तामाङ जो डिस्ट्रिक्ट कमिटी प्रेसिडेन्ट, बिएम लोप्चन हुनुहुन्छ भाइस प्रेसिडेन्ट सेन्ट्रल कमिटी। हामी यहाँनिर district committee, sub division committee, circle कमिटीका secretary प्रेसिडेन्टहरू मात्रै छौँ। अनि आज हामी सम्पूर्ण सर्कलहरूलाई पनि भेला गर्न सकेनौँ, किनभने यो एकदमै छोटो नोटिसमा हामीले यो कार्यक्रम गरेका हौँ। र आउँदो दिनमा हामी सम्पूर्ण सर्कल कमिटीदेखि लिएर युनिट कमिटीदेखि लिएर सेन्ट्रल कमिटीको सम्पूर्ण सदस्यहरूलाई नै लिएर भेटघाट गर्ने पनि हामीले सोच बनाएका छौँ। यो आउँदो दिनमा हामी कार्यक्रम गर्दै जानेछौँ। धन्यवाद। को निम्ति शुभेच्छा र शुभकामना दिन्छौँ, ताकि अब आउने दिनहरूमा जुन एउटा राजनैतिक समीकरण बनिन्छ, त्यो राजनैतिक समीकरणले पहाडलाई सुमार्गतिर लिएर जाओस्, पहाडको भविष्य बनियोस् अनि पहाडमा जति पनि हाम्रो पढे लेखेका भाइ बहिनीहरू छन् उनीहरू विदेशिनु नपरोस्, उनीहरू घाँस र बाँसको निम्ति तडपिनु नपरोस्, साथै आफ्नो एजुकेसनको डिग्रीहरू लिएर फ्रस्ट्रेसनमा फस्नु नपरोस् भन्ने हाम्रो एउटै मात्रै उद्देश्य छ। र संयुक्त माध्यमिक शिक्षक सङ्गठनको नातामा शिक्षकहरूको जिटिएमा भएको एउटा सबैभन्दा बलियो अर्गनाइजेसन हो र यो अर्गनाइजेसनले सधैँ नै त्यस प्रकारको राजनीतिक दललाई हामी सहयोग गर्छौँ जसले पहाडको निम्ति राम्रो काम गरिदिन्छ, जसले पहाडलाई उज्यालोतिर डोराउँछ, ती दललाई नै हामीले साथ दिँदै आएका छौँ। र आउँदो दिनमा पनि हामी यस्तै अपेक्षा उहाँबाट साँच्छौँ, ताकि पहाडले चाहेको, पहाडले रुचाएको विकास पनि हुनुपर्यो अनि पहाडलाई सुमार्गतिर डोर्याउने सोच पनि बनाएको हुनुपर्यो। र हामी सधैँ सत्यलाई साथ दिने एउटा शिक्षक समूह हो र यो शिक्षक समूह भएको नातामा हामी सर्वप्रथम चाहिँ शिक्षाको नै विशेष उन्नति भएको हेर्न चाहन्छौँ र शैक्षिक क्षेत्रलाई नै अगाडि लिएर हामी जान चाहन्छौँ। र हाम्रो उद्देश्य भनेको नै पहाडको पुरानो शैक्षिक गरिमालाई फेरि फर्काएर ल्याएर हाम्रो भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउने दिशातर्फ नै हामी सधैँ अग्रसर बनिरहनेछौँ भन्ने बाचा पनि तपाईँहरू समक्ष राख्दछौँ। साथसाथै अनित थापाज्यू जो अहिले कार्यवाहक अध्यक्षको रूपमा चुनिनु भएको छ, उहाँलाई हामी सम्पूर्ण सङ्गठनको पक्षबाट बधाई, शुभकामना अनि आउने दिनको निम्ति धेरै धेरै बधाई पनि दिन चाहन्छौँ।
सरको नाम।
आज हामी यहाँ खरसाङको यस हलभित्र संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन जिटिए क्षेत्रकै प्रतिनिधिहरू तपाईँहरू समक्ष उपस्थित रहेका छौँ। र विशेष आज प्रेस अगाडि हामी यसरी उपस्थित हुनुको कारण के हो भने विगत केही दिन अगाडि पार्टीका अध्यक्ष श्री विनय तामाङज्यूले जुन आफ्नो पद र पदबाट राजीनामा दिनुभयो, त्यस पश्चात लगत्तै 16 तारिकको दिन खरसाङको कम्युनिटी हलमा एउटा पार्टीको प्रतिनिधिहरू लिएर सभा बसेको थियो। त्यस सभामा पार्टीको कार्यवाहक अध्यक्ष श्री अनित थापालाई चुनाव गरिएको थियो र त्यसै सन्दर्भमा उहाँसँग भेटघाट गर्नको निम्ति आज हाम्रा प्रतिनिधि टोली खरसाङ आइपुगेका छौँ र भेटघाटमा हामीले उहाँसँग विशेष हामी एउटा भातृ सङ्गठन भएको नातामा कुराकानीहरू राख्यौँ र आउँदो दिनको रणनीतिहरू विषय पनि हामीले कुराकानी राख्यौँ। अनि विशेष उहाँलाई यस पार्टीको कार्यवाहक अध्यक्ष बनेकोमा सम्पूर्ण सङ्गठनको पक्षबाट नै हामीले शुभकामना र शुभेच्छा पनि व्यक्त गर्यौँ। विशेष गरेर पहाडको राजनैतिक परिप्रेक्ष्यमा हामीले 2017 सालदेखि नै यो GJM 2 लाई नै एउटा भातृ सङ्गठनको रूपमा आबद्ध रहेर कार्यक्रमहरू गरिरहेका छौँ। र विशेष हामीलाई पहाडको शैक्षिक व्यवस्था सुदृढ बनाउनु छ र पहाडमा धेरैभन्दा धेरै पढेर बसेको भाइ बहिनीहरू छन् र उनीहरूको भविष्य आज पनि अन्धकारमै भइरहेको छ र उनीहरूलाई कसरी एउटा सुनिश्चित जग्गामा लिएर जानुपर्ने, पहाडको शैक्षिक व्यवस्थालाई कसरी सुदृढ बनाउनु पर्ने, यी विषयहरू लिएर हामीले 17देखि नै काम गरिरहेको छौँ। अनि यो अवधिमा हामीले धेरै भाइ बहिनीहरूलाई राम्रो राम्रो ठाउँहरूमा पनि लगाउन सक्यौँ, काममा लाग्न सके उनीहरू। हाम्रो सानो प्रयासले ती भाइ बहिनीहरूको भविष्य बनिन सक्छ कि भन्ने आश लिएर हामीले धेरै अगाडिदेखि नै यो शिक्षाको क्षेत्रमा काम गरिरहेको छौँ। र सबैलाई थाहा भएकै कुरा हो, पहाडको शैक्षिक व्यवस्था घरिघरि राजनैतिक शिकार बन्न परेको हामीले देखिरहेको छौँ। घरिघरिको आन्दोलन, घरिघरिको बन्दहरूको कारणले गर्दा जुन शिक्षाको गरिमा थियो त्यो गरिमा आज धेरै खस्केर गएको पनि हामीले अनुभव गरिरहेका छौँ। र यसैको सुधार गर्नुपर्छ भन्ने उद्देश्य राखेर कुनै राजनैतिक इन्ट्रेस्ट नलिकन, कुनै राजनीतिक फाइदा हामीलाई नराखिकन हामीले शिक्षाको क्षेत्रलाई नै अगाडि बढाउने उद्देश्यले कुनै न कुनै राजनैतिक पार्टीसँग आबद्ध भएर नै काम गर्नुपर्छ भन्ने उद्देश्य राखेर 2017देखि हामीले विविध कार्यक्रमहरू गरिरहेका छौँ। शिक्षित भाइ बहिनीहरू नोकरीको खोजीमा तडपिरहेका छन् र विगत दिनहरूमा थुप्रै ती शिक्षित भाइ बहिनीहरूको भेरिफिकेसनहरू पनि भयो। आज पनि हामी देख्छौँ ग्रुप सी, ग्रुप डी धेरैवटा स्कुलहरूमा खाली छ, इन्टरभ्यू हुन सकेको छैन, उनीहरूले काम पाउन सकिरहेका छैनन्। डायन हार्नेसको केसेसहरू त्यत्तिकै पेन्डिङ बसिरहेको छ। यो जम्मै केसहरूलाई तह लगाउनको निम्ति हामीले आशा साँचेको छौँ। अनित थापाको नेतृत्वले सायद आउँदो दिनमा यी सम्पूर्ण कामहरूलाई सुचारू ढङ्गमा अगाडि बढाएर लानेछ अनि पहाडको ती शिक्षित बेरोजगार भाइ बहिनीहरूको आङमा पनि घाम लाग्नेछ भन्ने उद्देश्य राखेर नै हामी पहाडको शिक्षित जमात उहाँको पक्षमा उभिएका छौँ, ताकि भोलिको दिनमा पहाडको बिग्रन्दो खस्कन्दो यो शिक्षाको व्यवस्थालाई सुदृढ बनाउन सकौँ। अनि हामीले 2017देखि नै माग गर्दै आएका छौँ, पहाडमा एउटा पर्मानेन्ट नियुक्ति प्रक्रिया हुनपर्छ, स्थायी नियुक्ति प्रक्रिया हुनपर्छ। अनि त्यस प्रक्रियामा प्रतिस्पर्धा गरेर ती शिक्षित भाइ बहिनीहरूले आफ्नो नोकरी पाउनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि नै काम गरिरहेका छौँ। र यसै विषयलाई लिएर हामी चाँडै बङ्गालका मुख्यमन्त्रीलाई पनि एउटा पत्राचार गर्नेवाला छौँ सङ्गठनको मार्फतबाट। उसरी नै पहाडमा भएको रिक्त पदहरूलाई चाँडोभन्दा चाँडो पुरा गरिदिनुपर्छ भनेर पनि हामीले माग गर्ने भएका छौँ। र हामी देख्छौँ पहाडको शिक्षा व्यवस्थामा आफ्नो स्वर्णिम क्षणहरू विद्यालयहरूमा बिताएर जब अवकाश ग्रहण गर्छन् शिक्षक शिक्षिकाले, तब उनीहरूको आफ्नै पेन्सन र आफ्नै ग्रेच्युटी पाउनको निम्ति पनि धेरै असुविधाहरू झेल्न परिरहेको हामीले देखेका छौँ। यसोसले विगत केही दिन अगाडि मात्रै हामीले एजुकेसन डाइरेक्टर जिटिएलाई पनि भेट गऱ्यौँ अनि डिआई अफ स्कुल सेकेन्डरी एजुकेसनलाई पनि भेट गऱ्यौँ कि ताकि दार्जिलिङको निम्ति अलग्गै एउटा पेन्सन सेलको गठन गरिदिनुपर्छ अनि ती अवकाश ग्रहण गरेका शिक्षक शिक्षिकाले कुनै पनि कष्ट बिना उहाँहरूले आफ्नो पाउने सहुलियतहरू पाउनुपर्छ भन्ने विषयहरूलाई पनि हाम्रो सङ्गठनले अगाडि बढाइरहेको छ। र हामी सधैँ नै यो अर्गनाइजेसनले सधैँ एउटा राजनैतिक दललाई नै साथ दिएर अगाडि बढेका छौँ भने आउँदो दिनहरूमा पनि अनित थापाको नेतृत्वमा हामी उहाँको नेतृत्वलाई स्वीकार गरेर अगाडि बढ्ने हामीले सोच बनाएका छौँ।